टासीदेले गुड मर्निङ, नमस्ते, सम्पूर्णमा स्वागत छ आज पनि मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा आएको छु साथीहरू। आज पनि बिहानै भिडियो स्टार्ट गर्दैछु। आज भने हाम्रो ताप्लेजुङतिर चाहिँ रातिदेखि नै पानी परेको अहिलेसम्म पनि रोकेको छैन साथीहरू। त्यही हो, पानी परिरहेछ अनि त्यस्तै छ। अनि बिहान आफ्नो ड्युटीमा छु साथीहरू। आज पनि म घरमै छु अनि मेरो किचनमै छु। मेरो एकदम सुन्दर महल जस्तै किचनमा छु साथीहरू। अनि त्यस्तै छ, जिन्दगी चलिरहेछ, दुःख सुख गरेर बिताइराखेको छ। अनि त्यस्तै छ। अहिले चाहिँ म के गरिरहेको छु भनेर भन्दाखेरि साथीहरू, म चाहिँ यहाँ तरकारी काटिरहेको थिएँ अनि भिडियो पनि स्टार्ट गर्नु पऱ्यो भनेर। अनि अब दिउँसो पनि भ्याउँछ भ्याउँदैन भिडियो बनाउनु साथीहरू, भिडियो बनाउनु नै भ्याउँदैन, भए पनि अब त्यस्तै हो। अब खासै भिडियो बनाउनुलाई त्यस्तो उयो छैन नि त, अरूको अगाडि बानी छैन, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर भिडियो पनि गर्दिनँ। दिउँसो चाहिँ झालाक झुलुक बिहान चाहिँ अलिअलि बनाउँछु। मलाई चाहिँ अप्ठ्यारो लाग्छ, लाज हुन्छ मान्छेको अगाडि भिडियो गर्नुलाई चाहिँ। अनि यसो कोही नभएको अवसरमा चाहिँ म भिडियो बनाउँदैछु अहिले चाहिँ। अनि मैले चाहिँ यहाँ तरकारी काट्दा काट्दै भिडियो बनाउनु मन लाग्यो, स्टार्ट गर्नु मन लाग्यो, अनि त्यही भएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ म के गर्दैछु, कसो गर्दैछु भन्दाखेरि म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ काम, मासु सुकुटी काट्नुलाई यहाँ तयारी भइरहेछ। यता चाहिँ यहाँ अघि नै कोपी काटेर राखिसकेको छ। अनि आज चाहिँ यही हो तरकारी, कोपी र सुकुटी। आलु पनि थोरै मिसाउँ कि भने फेरि अल्छी अल्छी लाग्ला जस्तो छ साथीहरू। अनि यही दुईवटा काटेर पकाउनु पर्ला। अनि यता खानासाना भात सात पाकिसक्यो। हाम्रो चाहिँ यस्तै छ किचन साथीहरू, माइन्ड नगर्नु होला। गाउँमा चाहिँ यस्तै हुन्छ साथीहरू, सरसफाइ भनेको अब त्यस्तै हो, योभन्दा सरसफाइ अरू गर्ने ठाउँै छैन। आज चाहिँ दिनभरि नै पानी पऱ्यो हाम्रोतिर चाहिँ। अनि त्यसले गर्दाखेरि दिउँसोभरि पनि केही काम नै भएन। अनि बेलुका बेलुका पानी रहेपछि एकछिन मकै हाल्यो बारीमा, हिजो अस्ति आलु खनेको ठाउँमा मकै हालेको। अनि त्यस पछाडि अहिले चाहिँ घरमा आइसकेँ। अनि भिडियो बनाउनै पाएन दिउँसो पानीले, नानी पनि नमानेर। अनि नानीसँग यत्तिकै घरमै बस्यो, सुती हेर्दा पनि सुत्नु पनि दिएन नानीले। अनि त्यही भएर अहिले बेलुका चाहिँ फेरि भिडियोमा अघि बिहानको भिडियो नै कन्टिन्यू गर्दैछु। अनि साथीहरू, जाडोले हेर्नु न लुगा पनि थाक थाक लगाएर हिँड्दैछु, नानी नमानेर बोकेर हिँड्दैछु। बेलुकाको खानासाना बनाउने टाइम पनि भइसक्यो। अनि एक्लै छु नानीसँग, अनि नानी नमानेर नानीसँग छु। अब यहाँ हेर्नु नजारा चाहिँ अहिलेको समयमा पानी परेर बल्ल बल्ल पानी रहेको अवस्था छ साथीहरू। ए लुगा धुनु पनि नपाएर अब हाम्रो गाउँ तपाईँहरूलाई देखाउँ भन्दाखेरि केही त देखिँदैन, माथि माथि देखिँदैन। यहाँ अलिक कुनामा पऱ्यो कि हाम्रो चाहिँ, अलि डाँडामा गएर देखाउने त मन थियो क्यार्नु, यति चाहिँ देखिन्छ हाम्रो गाउँदेखि। यहाँ परतिर डाँडामा गएर हेऱ्यो भने चाहिँ सबै देखिन्छ साथीहरू। यस्तै छ है जिन्दगी। अब के गर्नु, दिउँसो भिडियो बनाउनु पनि पाएन। अनि अब भोलि भिडियो त हाल्नु पर्यो भनेर चाहिँ अहिले यहाँनिर गरिरहेको छु। अब के हुन्छ, अहिले भिडियो गर्नु पाइनँ भने चाहिँ भोलि अब भिडियो अपलोड हुँदैन होला। अब मेन चाहिँ अलिअलि चाहिँ म बनाउने कोसिस चाहिँ गर्छु, किनभने म डेली भ्लग गर्ने कोसिसमा छु होइन साथीहरू। अहिले चाहिँ म बेलुकाको तरकारी काट्दैछु, तपाईँहरूलाई पनि यसो भिडियोमा देखाउनु पर्यो भनेर भिडियो स्टार्ट गरेको। अब दिउँसो त भिडियो बनाउनु पाएन। हा कस्तो दिमागै खराब गर्ने कुखुरा भने, कुखुरा कति धेरै कराउँछ सुन्दै हुनुहुन्छ होला नि, दिमागै खराब हुने गरी। यो मासु काट्दै थिएँ, अनि त्यहाँदेखि यसो भिडियोमा पनि यसो देखाइहालौँ न, आज भिडियो पनि छैन। अनि त्यसले गर्दाखेरि ए यस्तै यस्तै भिडियो देखाउने त हो, बिहान पाएन, अब बेलुकाको भए पनि देखाउने भनेर चाहिँ भिडियो गर्दैछु साथीहरू, हेर्नु होला है त।
मैले चाहिँ काटेर पनि सक्नु आँटेँ यहाँनिर, अब यति बाँकी छ। अब तपाईँहरूलाई के देखाउनु है यो मासु काटेको भिडियो पनि ठिकै छ, म यही भन्नुको लागि नै भिडियो गरेको। अनि त्यस पछाडि साथीहरू यसो सब्सक्राइब पनि हानिदिनु न हौ साथीहरू, भिडियोलाई पनि हेरिदिनुहोस् है, अनि कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ। मैले हरेक भिडियोमा नै भनिरहेको छु साथीहरू। अनि के त भन्दाखेरि यो सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्ने साथीहरूको लागि चाहिँ म चाहिँ थाकिसकेँ, थाकिसकेँ साथीहरू, थाकिसकेँ। अब भन्दाखेरि पनि भने जस्तो हुन्छ, तर अब कसैको आफ्नो आफ्नो मर्जी हुन्छ, आफ्नो आफ्नो हक अधिकार हुन्छ। तपाईँहरूको ठाउँमा छ तपाईँहरूको आफ्नो अधिकारको कुरा हो। अर्कालाई सब्सक्राइब गर्नु या अनसब्सक्राइब गर्नु तपाईँहरूको आफ्नो अधिकारको कुरा हो। मैले भनेर मैले यहाँदेखि बोलेर पनि साध्य हुँदैन। अब यदि मनैदेखि गर्न चाहनुहुन्छ भने आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि म पनि सब्सक्राइब ब्याक गर्छु। यही भन्दै आजको भिडियो यस्तै यस्तै छ, हेर्दै गर्नुहोला। म कतिन्जेलसम्म भिडियो बनाउँछु। आज चाहिँ आया हात पनि गलिसक्यो, त्यस्तै छ है साथीहरू। अब मेरो चाहिँ भिडियो चाहिँ यस्तै हुन्छ, दुःख सुख। अब अरू धेरै धेरै मान्छेहरूसँग भिडियो गर्नु चाहिँ मलाई चाहिँ अप्ठ्यारो हुन्छ। अब म चाहिँ त्यस्तो धेरै अरू बेलामा पनि खासै नबोल्ने मान्छेमै पर्छु, अनि त्यसले गर्दा पनि भिडियो पनि एक्लै एक्लै नै बनाउँछु। अब पछि पछि यदि राम्रो हुँदै गएछ भने म अरू अरूसँग पनि भिडियो बनाउने मलाई अलिक ऊ हुन्छ नि त, कम्फर्टेबल हुन्छ, अलिक लाज पनि हराउँछ होला यदि राम्रो भएछ भने। अब कसैले हेर्नै दिनुहुन्न, अब सब्सक्राइब नै गरिदिनुहुन्न, भ्युज नै हुँदैन, लाइक पनि हुँदैन, कमेन्ट पनि हुँदैन, सब्सक्राइब पनि हुँदैन। एक दुईजनाले हेरिदिनुहुन्छ, त्यही पनि आफ्नो आफन्त साथीहरूले। अनि त्यस पछाडि भिडियो बनाएर पनि अरूसँग भिडियो बनाएर हिँड्नुलाई पनि अप्ठ्यारै हुन्छ नि त। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, किप सपोर्टिङ, अनि हेर्दै गर्नुहोला है त। अनि मेरो कुखुराको माउ चाहिँ यहाँ आएर के रुँगेर बसेको कि अहिले यसले म फेरि हानिदिन्छु होला हौ। हा, यहाँ हेर्नु न साथी, हाम्रो कुखुराको चल्लावाला माउ चाहिँ यहाँनिर यसरी यहाँ हामी चाहिँ यहाँनिर छोप्छौँ घरमै। तिनवटा माउ छ होला, चल्ला त धेरै छैन र भए पनि चल्लाहरू सानो सानो हुन्जेलसम्म चाहिँ हामी चाहिँ यहीँनिर यसरी खरानी सरानी छरेर छोप्ने गर्छौँ डोकोले। यहाँनिर उनीहरूको अब सुत्ने टाइम आएर यहाँनिर कराएको कराइ गर्छ, दिमागै खराब हुने गरी। एउटा त यहाँभित्र पो पसेछ हौ, खै म देखाउँछु। यहाँभित्र एउटा माउ चाहिँ यहाँ छ, अनि एउटा यो भइहाल्यो। ऊ त्यो चाहिँ अब त्यो चाहिँ के गर्नुपर्छ कि यहीँ छोप्ने हो कि कस्तो हो। यहाँ चाहिँ यो यसरी डोको यहाँ यसरी राख्नुपर्छ, भरे आफै आएर पस्छ। अर्को पनि यसरी राख्नु पर्यो, दुईवटा राख्यो भने अनि आएर पस्छ अनि छोप्ने हो। साथीहरू अब चाहिँ आजको भिडियो पनि खासै बनाउनु पाएन नि त, त्यही भएर म अब खै कस्तो देखिन्छ त्यो त थाहा छैन। अब रात पर्नु आँटिसक्यो, अनि बेलुकाको भात तिन पकाउँदैछु। भात तिन पकाउँदैछु भन्दा पनि बेलुकाको तिन पकाउँदैछु। कस्तो के हुन्छ म देखाउँछु, किनभने भिडियो छैन साथीहरू। जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, अनि सपोर्ट देखाइदिनु होला। अनि म पनि तपाईँहरूलाई सपोर्ट ब्याक गर्नेछु साथीहरू। म चाहिँ यहाँ आलु काट्दैछु, अघि यहाँ मासु काटिसकेँ। अघि चाहिँ यहाँ चाहिँ मासु काटेर यहाँ चाहिँ भिजाएको छु, सुकुटी काटेर। अनि यहाँ आलु, अनि यो आलु र मासुको सुकुटीको तरकारी बनाउने हो साथीहरू। अनि यता मै जिन्दाबाद। यहाँनिर तङ्बा पोखाइदियो नि सुँगुरको पाखाले, कुरी तङ्बा लडाएर। अनि यहाँ तिन पनि बसाउँदै यहाँ चाना पनि काटेर चकिहाल्नु पर्यो भनेको साथीहरू, दुईतिर काम भ्याउनु पर्यो नि। माथि कराई तातिँदै गर्छ, तेल तातिँदै गर्छ, यहाँ पनि म चाना काटेर सकाइहाल्छु के अरे, अनि बसाइहाल्ने हो, छिटो मिठो हुन्छ नि त। अनि साथीहरू यसो काम गर्दै गफसफ गरौँ भनेर चाहिँ भिडियो गरेको। अनि के भन्दाखेरि कुरो चाहिँ अघि मैले एउटा कुखुराको भाले जुधेको कि के भन्छ सर्ट्स हाल्नुलाई खोजेको थिएँ मैले। त्यसो त हाल्नु नमिल्दो रहेछ नि साथीहरू, मलाई थाहा थिएन। अनि त्यहाँदेखि सर्ट्स बनाएर चाहिँ नि अपलोड गरेको त कम्युनिटी गाइडलाइन्स खै के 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 वार्निङ भनेर देखाइरहेछ भाइ। म त डरले ल के हो के हो अब थाहा छैन आफूलाई त, हतार हतार डिलिट गरेँ नि साथीहरू। अनि एउटा कुरा चाहिँ के मनमा लाग्छ भने ल युट्युब त खोल्यो अरे, दुःख सुख गरिन्छ अरे, भिडियो बनाइन्छ, चले पनि नचले पनि भिडियो लगातार हाल्यो भने त एक दिन न एक दिन त अवश्य पनि मोनिटाइज हुने उयो त हुन्छ होला नि त हाम्रो पनि होइन। वर्षौँ नै किन नलागोस्, एक दिन न एक दिन त 1000 सब्सक्राइबर अनि के अरे 4000 घन्टा वाच टाइम पुग्छ होला होइन। त्यो दिनमा चाहिँ अब आफूलाई त केही थाहा छैन नि त युट्युबको बारेमा, कता सेटिङ कता के गर्नुपर्छ मलाई त केही थाहा छैन। तपाईँहरूलाई थाहा छ भने मलाई चाहिँ केही थाहा छैन। अनि त्यो भए पछाडि यति दुःख गरेर भिडियोहरू बनाइन्छ, कति पैसा खर्च हुन्छ भिडियो अपलोड गर्नु, कति धेरै रिचार्ज किन्नुपर्छ, एमबी कति धेरै जान्छ, त्यो सबै त्यो चाहिँ हामी गाउँमा बसेर डाटाबाट नेट चलाउने हामीलाई मात्रै थाहा हुन्छ क्या। अनि यदि मोनिटाइज हुने टाइम आयो भने पनि हाम्रो चाहिँ अब अरूलाई त थाहा छ छैन थाहा छैन, मलाई चाहिँ केही थाहा छैन युट्युबको बारेमा। अनि के कस्तो कता सेटिङ कता के कसरी मोनिटाइज गर्ने, कसरी चाहिँ के अरे गुगल एडसेन्स कि खै के को उयो गर्नुपर्ने अरे, एप्लाई गर्नुपर्ने अरे, गुगल एडसेन्स पिन खै के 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 भनेर कहिलेकाहीँ युट्युबमा यसो हेर्दाखेरि म त केही पनि बुझ्नै सकिरहेको छैन साथीहरू। कुनै दिन मेरो मोनिटाइज हुने टाइम त्योमा पुग्यो भने पनि मेरो त जान्दिनँ कता के गर्ने होला, कसलाई भन्ने होला। अनि फेरि यतातिर अब गाउँतिर त फेरि कसैलाई पनि थाहा हुँदैन त्यसको बारेमा, मलाई टेन्सन लाग्छ हौ साथीहरू, के गर्ने होला। हौ मेरो मसला हरायो हौ, के छ यहाँ? मसला डढ्यो डढ्यो डढ्यो, कराई डढ्यो कराई डढ्यो हौ, खै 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 ठुइया कहाँ राख्यो हौ, छ्या खोजेको बेलामा यसले नै दिनु भयो नि अब। ला खास त डढेर गइगयो। नो प्रब्लम नो प्रब्लम हो गाइज, केमा हाल्ने होला हौ, एकचोटि पखाल्नु पर्ला जस्तो छ। ए अनि साथीहरू तपाईँहरूलाई चाहिँ त्यसको बारेमा कस्तो लाग्छ हौ यसो भनिदिनुहोस् न। तपाईँहरूलाई त थाहा छ होला सायद, कसैलाई थाहा होला कसैलाई थाहा नहोला। डर्छ होला नि भगवान्, डर लाग्यो my lord, डर लाग्यो। एकछिनमा चिसो भएपछि मात्रै हाल्ने हो।
मलाई चाहिँ यस्तो तिल ओइराउनु चाहिँ डर लाग्छ तेलमा, अलिक मजाले खर्यो नि त, अनि डर लागेको, डर लाग्यो my lord. यो सुँगुरले अहिले खान्छ होला हौ मेरो खुट्टै। अघि यहाँ एउटा तङ्गुवा जहाँ लडाइदिएको, फेरि बनाउने बेलामा आइगयो, दिमागै खराब गर्छ हौ। अघि दिमागले नै भ्याएन, अघि माथि भित्र लगिराख्नु पर्ने रहेछ। छ्या, खत्तम भइहाल्यो नि। अहिले चाहिँ नानी चाहिँ उसको बाबासँग गाउँ डुल्नु गएको छ। यहाँनिर मानेन रुएर, नरुए पनि के त के बोक्दा पनि नहुने, भुइँमा राख्दा पनि नहुने, जे गर्दा पनि नहुने। मलाई त दिमागै, बरु नानी बोक्नुभन्दा त म कामै गर्छु जस्तो लाग्यो कि। दिइपठाएँ अनि डुलाउनु लग होला नि गाउँमा। साह्रै गाह्रो छ हौ। भिडियो चाहिँ के कस्तो हुँदैछ कि थाहा छैन। क्यामेरा राखेर खिचिरहेको छु, राख्नु चाहिँ फोन राखेर भिडियो भयो कि भएन, अनि कस्तो हुँदैछ के कता देखिरहेछ छैन त्यो पनि थाहा छैन साथीहरू। के हो तिम्रो नाम परिचय काम चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, यस्तो हात पनि मरेर मरेर। घरमा सबैजना छ भने चाहिँ मलाई चाहिँ भिडियो गर्नै अल्छी अरे, अप्ठ्यारो लाग्छ कि साथीहरू। त्यही भएर म भिडियो खासै गर्दिनँ अरूसँग, अरू भएको बेलामा। यस्तै छ जिन्दगानी। मेरो लाज चाहिँ कहिले भाग्छ होला हौ, लाज मात्रै लाग्छ, त्यो अप्ठ्यारो लाग्छ भनेदेखि क्यार्नु होला। अरूसँग पनि भिडियो बनाउनु मन लाग्छ होइन, तर मलाई त साह्रै लाज लाग्छ हौ। ल त साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै रह्यो। भोलि अर्को भिडियो लिएर आउँछु। आजको भिडियो यति नै। अन्तिमसम्म हेरिदिनु भयो, हेरिदिनु भएन त्यो थाहा छैन, हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सब्सक्राइब भने गर्नु नभुल्नु होला साथीहरू, माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, भोलि अर्को भिडियो लिएर आउँछु। आजको भिडियो यहीँ गर्छु। Bye bye.